सर, तपाईँलाई हाम्रो कार्यक्रम सुनाखरी अपडेटमा स्वागत छ।
धन्यवाद।
एउटा इन्जिनियरिङ क्षेत्रमा लामो तपाईँले सर्भिस गरेर पहिला त खाँदबारी नगरपालिकामै र सेवा दिनुभयो र तत्पश्चात अहिले निजी क्षेत्रमा आफ्नै कन्सल्टेन्सी मार्फत तपाईँले सेवा दिइराख्नु भएको छ र तपाईँको ठुलो अनुभवप्रति हामीले सर्वसाधारणको निम्ति थोरै ज्ञान खर्च गरौँ भनेर आज तपाईँलाई मैले यो कार्यक्रममा जोड्ने कोसिस गरेँ।
धन्यवाद।
वास्तवमा अहिले हामीले लगतकटाको विषय उठाइरहेको छौँ र त्यो विषयका केही सिरिजहरूमा उठेका प्रश्नहरूको निराकरण जो तपाईँसँग अलिकति सम्बन्धित भएर त्यसको निकास आउँछ भन्ने हिसाबले यो क्वेसन गर्दै गर्दा अहिले यो 44 सालदेखिको क्रोनिक भएर बसेको लगतकटामा तपाईँले केही समय काम पनि गर्नुभयो र त्यसको प्रगति र त्यसको अबस्ट्याकल अप्ठ्याराहरू के थिए, पहिला तपाईँकै अनुभवबाट सुरु गरौँ न।
यस। अब लगभग 44 सालतिर सर्वे भएको, त्यस पछाडि 45-46तिर त्यसको मुआब्जा पनि वितरण भएको र त्यस पछाडि 53 सालमा खाँदबारी नगरपालिका स्थापना भयो। त्यस पछाडि मैले 60-64 सालतिर 6-7 वर्ष मैले त्यसमा काम गरेँ शाखा प्रमुख भएर। त्यतिखेर खाँदबारी नगरपालिकामा अब यो अरुण थर्डको नक्साहरू ओरिजिनल नक्सा थिएन र कहाँबाट चाहिँ काम गर्ने त, यो घरको नक्साहरू बनाउनु पर्ने हुन्छ, बाटोको एलाइनमेन्ट कति र व्यक्तिको जग्गा कति भनेर छुट्याउनु धेरै गाह्रो अवस्था थियो त्यतिखेर। र मैले जागिर खाँदै गर्दा 60 सालतिर त्यहाँ एउटा नक्सा थियो, नगरपालिकाले नहुनुभन्दा कानुमामा बेस भने जस्तो एउटा नक्सा, 19वटा सिट या 20वटा सिटको नक्सा थियो। त्यो नक्सालाई हेरेर हामीले अड्को फड्को कामहरू चाहिँ त्यो नक्सालाई आधार मानेर गर्थ्यौँ। त्यो पूर्ण रूपमा आधिकारिक हो जस्तो चाहिँ मलाई त्यतिखेर लागेको थिएन र अहिले त्यही इस्युहरू उठिरहेछ।
त्यो विषय त कुनै पनि सरकारी अड्डाले छाप लगाएर त्यसलाई अनुमोदन नगरेको भन्ने विषय चाहिँ त्यो एउटा कागजको खोस्टो मात्र भयो भन्ने कुरा नापी शाखाको आयो।
लगभग मैले अघि भनिसकेँ, अड्को फड्को चलाउनुको लागि चाहिँ त्यो नक्सा प्रयोग हुन्थ्यो र त्यसलाई आधिकारिक भन्ने सक्ने अवस्था थिएन त्यो अवस्था।
त्यही भयो। र फेरि अर्को विषय थिएछ, पहिला चौबन्दी पनि भनियो, तर आज फेरि होइन मालपोत कार्यालय प्रमुखले भन्नुभयो त्यो चौबन्दी नभएर मैले पनि क्लिष्ट भएर हेरेँ, चौहद्दी भन्ने चाहिँ रहेछ भन्ने भयो। त्यतिखेर चाहिँ भनौँ अब सिमानाबाट गर्ने, ठुलो ढुङ्गाको पछाडि सानो ढुङ्गाको अगाडि बरपिपलको फेदबाट चिलाउनेको रुखसम्म भनेर चार कुना बाँधिने चलन थिएछ र पछि 50 सालमा किता आएपछि त्यसले गर्दाखेरि अप्ठ्यारो भयो भनेर क्षेत्रफलको हिसाबले जुन मुआब्जा बाँडियो त्यसै हिसाबले चाहिँ त्यसलाई पनि किताकाट गर्ने भन्ने कुरा रहेछ। त्यो रोडको लागि गरेको किताकाटमा न्यायोचित होला कि नहोला? त्यो कोही ठाउँ 32 मिटर पुग्यो अरे, कोही ठाउँ 25मा पनि झऱ्यो अरे,
अब जुन नगरपालिकासँग नक्सा थियो त्यो नक्सा नगरपालिकाले ठुलै रकम तिरेर कुनै एक्सपर्ट इन्जिनियरबाट नै निर्माण गरेको नक्सा हो। त्यो पनि मलाई यस्तो लाग्छ लगभग लगभग 90% 95% चाहिँ त्यो नक्सा एकुरेटै छ होला भन्ने मलाई लागिरहेछ। अहिले पनि त्यो नक्सा नगरपालिकासँग सुरक्षित छ पनि, नापी अफिससँग पनि त्यो नक्सा
नापीसँग पनि रहेछ देखाउनु भयो, तर त्यो चाहिँ प्रमाणित नभएको कारणले पेन्सिल आर्टभन्दा अरू के मान्न सकिँदैन भन्नुभयो।
छ। हो। अब त्यो नक्सा छ, त्यसका आधारमा केही कामहरू भएको छ, तर यो एउटा दुर्भाग्य पनि हो, किनभने त्यो नक्सा जतिखेर 44 सालतिर सर्वे भइसकेपछि त्यो नक्सा ओरिजिनल नक्सा उपलब्ध हुनुपर्थ्यो, त्यो विभिन्न कारणले गर्दाखेरि त्यो नक्सा उपलब्ध भएन र अर्को फड्को चलाउनको लागि चाहिँ त्यो नगरपालिकामा भएको नक्सा प्रयोगमा आउँथ्यो र त्यतिखेर त्यस्तो ठुल्ठुलो संरचनाहरू हाइवेमा बनिसकेको पनि थिएन र त्यो नक्सालाई नै हेरेर हुनेसम्म चाहिँ सुरक्षित भएर काम गर्ने प्रयासहरू गर्थ्यौँ हामीले। र सम्भवतः हाइवेको नक्सामा अहिले पनि ठुल्ठुलो संरचनाहरू परेको छ जस्तो मलाई लाग्दैन।
त्यो विषयमा एकछिन पछाडि आउँछु र मैले कार्यालय प्रमुखलाई सोधेको प्रश्न पनि थियो त्यो एक खालको, जब एउटा नगरपालिकाले नक्सा निर्माण सम्पन्न भएको प्रमाणपत्र दिइसके पछाडि इनकेस त्यो हाइवेको अबको अहिले चाहिँ जुन किताकाट गरिँदैछ त्यो किताकाटभित्रमा छिर्यो भने चाहिँ पर्यो भने चाहिँ नगरपालिकाले त्यसको क्षतिपूर्ति दिनुपर्छ भनेर सोद्धाखेरि कार्यालय प्रमुखले एक खालको उत्तर दिनुभयो, त्यो जवाबदेहिता नगरपालिकाले दिनुपर्छ भन्ने कुरा भयो। त्यो विषयमा पछि जोडौँला। वास्तवमा मैले तपाईँलाई सोध्न खोजेको कुरा तत्कालीन अवस्थामा 44 सालदेखि 82 सालसम्म नक्सा नकाटिनुको विषयमा त्यो हाउगुजी के रहेछ, तपाईँहरूको पालामा के थियो त्यो विवादित हुने विषय भनेर तपाईँकोबाट फरक त्यहाँनिर कारण आउँछ कि भनेर मैले खास केले रोकिरहेको थियो यत्रो साल सरकारलाई यो नक्सा काट्नुमा र फेरि पनि केले रोक्दैछ भन्ने कुरा।
अब म पनि यहीँको स्थानीय व्यक्ति नै हुँ। अब यो स्थानीय नगरपालिकामा 6 वर्ष 10 महिना जति मैले पनि शाखा प्रमुख भएरै त्यो नक्साहरूको ढड्डा लिएरै काम गरेको अनुभव छ मसँग। र मैले त्यतिखेर पनि यो लगतकट्टा जसरी पनि गर्नुपर्छ भनेर म आफैले पनि त्यो मेरो कार्यकाल 4-5 वर्ष 7 वर्ष जतिमा सबै काम सक्नु पर्यो भनेर धेरै म आफै पनि लागि परेको, किनभने यो एउटा सङ्खुवासभा जिल्लाको लागि नै क्रोनिक समस्या हो यो भनेर। किनभने 44 सालदेखिको त्यो 60 सालसम्मै पनि तपाईँको 16-17 वर्ष भइसकेको थियो र यत्रो समयमा पनि भएन यो भनेपछि म गइसकेपछि पनि धेरै मैले प्रयास गरेँ मेरो ठाउँबाट। र त्यतिखेर काम अगाडि बढेको पनि हो। प्रशासनको सरहरू हुनुहुन्थ्यो, मालपोतको सरहरू, नगरपालिकाको सरहरू र म आफै पनि भएर 2-3वटा समितिहरू पनि बनायौँ। त्यसमा अरुण थर्डको सरहरू पनि जोडिनु भएको थियो। त्यसरी समिति बनाएर निकै पटक छलफलहरू पनि गऱ्यौँ, प्रशासनमा गऱ्यौँ, कहिले नगरपालिका अफिसमा गऱ्यौँ। र त्यतिखेर त्यही 19-20वटा नक्साहरू मात्रै थियो। पछि चाहिँ मुआब्जा कति कति खाएको हो त भनेर त्यो मुआब्जाको सबै डाटा कलेक्सन गर्ने काम चाहिँ मैले मेरो पालामा गरेँ। र कैयौँ पटक मैले घर नक्साहरूलाई पनि 3-4 महिना 4-5 महिना रोकौँ है, किनभने यो क्लियर गरौँ अनि मात्रै घर नक्साहरू पास गरौँ भनेर धेरै पटक सूचनाहरू निकालेर हामीले रोकेका पनि छौँ। एकपटक जग्गा खरिद बिक्री नै पनि 5-7 महिना रोक्यौँ, किनभने बाटोको जग्गाहरू बिक्रीपट्टा भयो भने भोलि अप्ठ्यारो पर्छ, किन्नेलाई पनि अप्ठ्यारो पर्छ, बेच्नेलाई पनि अप्ठ्यारो पर्छ, यो क्लियर होस् अनि मात्रै बेचबिखन पनि गर्नुपर्छ भनेर सूचना जारी गरेर पनि हामीले हेऱ्यौँ। र चारैतिर बाट हेर्दाखेरि केही न केही समस्या थियो त्यहाँ। त्यो समस्या चाहिँ कस्तो थियो भने हामी हाम्रो तर्फबाट मजाले लाग्थ्यौँ, कहाँबाट कहाँबाट रोकिएको जस्तो पनि लाग्छ मलाई त्यो। त्यो भएर केही चलखेलहरू कतैबाट हो कि यो सधैँ केही सङ्खुवासभालाई अलिकति बुमऱ्याङमै पारिराख्नुपर्छ भन्ने खालको केही मनसायहरू पनि हो कि जस्तो पनि मलाई फिल चाहिँ लाग्छ।
अदृश्य शक्ति छ।
तर त्यसको प्रमाण त मैले भेटिनँ र एउटा लामै प्रक्रिया हो यो कुरालाई चाहिँ निवारण गर्नु। त्यस कारणले गर्दा हामीसँग अलिकति पर्याप्त समय पनि भएन र अहिले त्यो काम लगभग लगभग भइरहेको छ, निराकरण हुन लागेको छ भन्ने सुन्दाखेरि म साह्रै खुसी हुन्छु।
हजुर, त्यसो भन्दै गर्दाखेरि मैले लगभग 3-4 वटा एपिसोड यो विषयमा कुरा गरिसक्दा हामीले अझ हामीलाई थाहा भएको नयाँ नयाँ कुराहरूको निवारण गर्दै आइरहेका छौँ र त्यो अहिलेको नयाँ निवारणको खण्डमा अहिलेको परिस्थितिमा यदि काहीँबाट रोकिन्छ भने अब जग्गाको लगत कट्टा विशेष क्रोनिक ठाउँमा त अब आउँदैछौँ हामी, बजार क्षेत्रमा, क्रोनिक पनि नहुनु बजार क्षेत्रमा आउँदैछौँ र बजार क्षेत्रमा आउँदै गर्दाखेरिको समस्या भनेको एउटा देखियो, ब्याङ्कको कारणले गर्दा नक्सा काट्न सकिँदैन, किनभने हरेक जग्गाहरू ब्याङ्कमा डिपोजिट छन् र त्यो डिपोजिट चाहिँ धरौटी फुकुवा नभइन्जेलसम्म नक्सा काट्न मिल्दैन र त्यो भएपछि पहिला ब्याङ्कलाई र त्यस पछाडि कानुनी हिसाबमा राजनीतिक दलको निवारण एउटा नीति ऐन गर्ने ठाउँमा र जिल्ला प्रशासनहरूको चाहिँ निकै ठुलो बहस छेडिनेवाला रहेछ। किनभने कुनै पनि नक्सा काट्दाखेरि ब्याङ्क घाटामा जानु हुँदैन, किनकि पुँजी घट्नु बित्तिकै दायित्व घट्छ, दायित्व घटा भन्नु बित्तिकै पब्लिकलाई मार पर्छ। त्यो अवस्थाले गर्दा पो नक्सा त नकाटिने रहेछ अझै पनि भन्ने विषयमा यो खास घर नक्सा पास गर्दा र घर नक्सा डिपोजिट गर्दा भ्यालुएसन गर्दाखेरि रोडको भाग कति छुट्याइदिनु भएको छ? मैले खास आजको विषयमा तपाईँसँग यो अपेक्षा गरेको छु।
यस, अब म भन्छु यो पहिलो ब्याङ्किङ कारोबारमा पनि हाइवेको जग्गाहरू केही मात्रामा रहेकै छ, त्यस्तो धेरै मात्रामा चाहिँ छैन छन् चाहिँ, किनभने माने भन्ज्याङदेखि माथि छ्याङकुटीसम्ममा लगभग लगभग 2-3 वटा जग्गाहरू त्यसरी राखिएको हुनसक्छ।
त्यहाँभित्रको होइन, माने भन्ज्याङदेखि यो विदाई चौतारासम्मको कुरा गरौँ न, क्याम्पस टर्निङसम्मको कुरा गरौँ, त्यहाँ चाहिँ बाक्लो घरहरू छन्।
विदेशतिर हो हाम्रो मेन बजार हो, मेन बजार यही हो। अब यहाँनिरको धेरै जग्गाहरू ब्याङ्कमा धेरै चाहिँ होइन, केही मात्रामा चाहिँ छ, त्यति धेरै मात्रामा चाहिँ छैन।
हामीले त 90% भन्दा बढी भन्ने बुझियो ब्याङ्क प्राइभेट अथवा सरकारी ब्याङ्क गरेर र लघुवित्त तथा विभिन्न सहकारीमा गरेर पास रोका भएको 90% जग्गा रहेछ।
ओके। अब सहकारीको इन्जिनियरहरू हुँदैन, सहकारीले आफ्नै तजबिजले हेरेर कसरी दिइरहेछ त्यसको बारेमा मलाई ज्ञान भएन। अब जुन ब्याङ्कहरू छ
होइन, फुकुवा त गर्नुपर्छ होला सहकारीकै पनि।
अब सहकारीको पनि सहकारीले कसरी लोन दिइरहेको छ नै उहाँहरूले, किनभने लगभग 50 लाखको जग्गा जमिन धितो राखेर 5-10 लाख रुपियाँसम्म दिनुभएको छ होला आफू सुरक्षित हुने गरेर नै।
हजुर, सुरक्षित गरेर
त्यसको बाटो कति र जग्गा कति भन्ने कुराहरू उहाँहरूले यस अरूबाट सुनेर त्यसकै आधारमा दिनुभएको छ, भ्यालुएसन गर्नु परेन।
भ्यालुएसन गर्नु परेन
जहाँसम्म 10-11वटा सरकारी स्तरको गैर सरकारी स्तरको हाम्रो ठुल्ठुलो ब्याङ्कहरू छ, त्यो ब्याङ्कको विषयमा चाहिँ मैले पनि लामै समयदेखि इन्जिनियर भएर काम गरिरहेको छु। र मैले अथवा हामी इन्जिनियरले काम गर्दा के गर्छौँ भने त्यो जग्गाको अहिले बाटोको अवस्था के छ त्यो पनि हेर्छौँ पहिलो कुरा। र त्यो बाटो 30 मिटरको हुँदाखेरि त्यो जग्गा कति जति रहन्छ त्यो कुरा राम्ररी नापजोख गरेर हेर्छौँ र हेरिसकेपछि सुरक्षित भएपछि मात्रै हामी लगभग 50 लाख जतिको जग्गा चाहिँ उब्रिन्छ भनेदेखि त्योबाट नियमले इन्जिनियरको नियमअनुसार नापजोख गरेर 30 लाख जतिको भ्यालुएसन आउँछ। त्यसको आधारमा ब्याङ्कले 10-15 लाख रुपियाँ 20 लाख रुपियाँ दिनुहुन्छ। भनिसके पछाडि सुरक्षित चाहिँ सबै सुरक्षित नै भएर ब्याङ्क पनि सुरक्षित नै छ, इन्जिनियरहरूले पनि
भनेको बाटोको छुट्टै क्षेत्रफल घटाइदिनुहुन्छ तपाईँलाई।
घटाइन्छ। बाटोको छुट्टै क्षेत्रफल घटाइसकेर
तर त्यो स्केच बाङ्गिएर गएपछि त अहिलेको हिसाबले त त्यो स्केच बाङ्गिएर जाँदाखेरि त ब्याङ्कको क्षेत्रफल त घट्छ, पुँजीको क्षेत्रफल त घट्छ।
घट्छ
पुँजीको क्षेत्रफल घटेपछि दायित्वको क्षेत्र पनि एरिया घटाउनुपर्छ।
घट्छ पर्छ।
दायित्व घटाउने अवस्था अहिलेको मन्दीको कारणले नहोला र त्यसको कारणले गर्दा ब्याङ्कले फुकुवा नदेला अथवा फुकुवा नदिकन रजामन्दी नलिकन काट्नै मिल्दैन अरे। भनेपछि यो चिजको गाँठो कसरी फुक्ला तपाईँको विषयमा, तपाईँको तजबिजमा? तपाईँले दुइटै क्षेत्रमा काम गरिरहनु भएको छ। पहिला तपाईँले त्यो डेस्कमा बसेर काम गर्नुभयो नगरपालिकाको, अहिले तपाईँ ब्याङ्कको भेल्युएटर भएर पनि काम गरिरहनु भएको छ तपाईँको आफ्नो कन्सल्टेन्सी मार्फत। भनेपछि त्यो कसरी चाहिँ मिल्ला त? यही कारणले गर्दा फेरि रोकिन्छ भन्ने क्वेसनमा आइपुग्यौँ हामी।
अब रोकिँदैन, यो काम त जसरी पनि सक्ने नै हो, सक्नु नै पर्छ। समस्याहरू भनेको त्यही अहिले हामीले जुन मेन एरिया भन्यौँ, माथि लभिङ हिलदेखिको तल हरिश्वर थापा काकाकोसम्म, बाक्लो बस्ती भएको ठाउँमा टर्निङसम्म,
थापा मगर अथवा बाक्लो बस्ती भनेको क्याम्पसको टर्निङसम्म भनौँ, वरुण क्याम्पसको पुरानो बिल्डिङसम्म।
त्यति बिचमा सम्पूर्ण ब्याङ्कहरूले भनेको लगभग लगभग 40-50वटा जग्गाहरू चाहिँ हाइवेमा पर्ने जग्गाहरू छ होला मेरो विचारमा, त्योभन्दा माथि रोका गरेको छैन कि जस्तो पनि लाग्छ। अब त्यो आँकडा चाहिँ ठ्याक्कै मैले भन्नु चाहिँ सकिनँ। तर के त भन्दा ब्याङ्क सुरक्षित भएरै दिएको छ, इन्जिनियरले ब्याङ्क सुरक्षित छ, इन्जिनियरले पनि
होइन, ब्याङ्क त सुरक्षित छ, तर हामी अझै पनि लगत कटाको सक्सेसमा जान सक्दैनौँ भन्ने विषय चाहिँ गाँठो परेको विषय।
अब जानुलाई यसो गर्छौँ मैले भने ब्याङ्क सुरक्षितै भएर बसेको छ, इन्जिनियरहरूले पनि आफूले हुनेसम्मको चाहिँ आइडिया लगाएर दिमाग लगाएर सत्यतथ्य सबै स्पोटमा गएर नापजाँच गरेर गरेको भेल्युएसनहरू छ। त्यसमा भेल्युएटरलाई पनि असर गर्दैन, ब्याङ्कलाई पनि असर गर्दैन। तर यो अब कसरी चाहिँ समाधान हुन्छ त भन्ने कुरामा मलाई के चाहिँ लाग्छ भने अब एकपटक लगत कट्टाको लागि जुन त्यो म्यापमा नापी अफिसले सर्र नक्सा हान्ने नै हो।
लगत उठाइरहनु भएको छ अरे अहिले, सूचना ननिस्किए पनि खाँदबारी बजारको आसपासको नगरपालिकाको सबैको क्रमागत लगत त हामीले सङ्कलन गरिरहेको छौँ भन्नुभएको छ।
त्यो उहाँहरूले सर्र नक्सा हान्ने नै हो। त्यो नक्सा हान्दा चाहिँ पहिले कुन कुन किताबबाट कति कति मुआब्जा खाएको छ त्यसको आधारमा उहाँहरूले हान्ने नै हो। हानिसके पछाडि कहाँदेखि कहाँसम्ममा कतिवटा जति जग्गाहरू चाहिँ ब्याङ्कमा छ त भन्ने त्यो डाटा उहाँहरूले ब्याङ्कसँग छलफल गरेर एकपटक निकाल्ने हो। निकालिसके पछाडि ब्याङ्कले चाहेको खण्डमा त्यो अहिले जुन किता राखेको छ त्यो कितालाई फेरि पुनर्मूल्याङ्कन गरेर त्यो अहिले जुन चाहिँ ऋण चलिरहेछ त्यो ऋणलाई मेन्टेन गरेर त्यो गर्नु सकिन्छ नै भन्ने मलाई लागेको छ।
स्वाभाविक रूपले तपाईँबाट प्रश्न हुनुपर्छ कि 30 मिटरको बाटो छोडेरै भेलुएसन हुन्छ?
त्यो यस 30 मिटरको बाटो छोडिन्छ, त्यस पछाडि त्यसलाई रो भन्छ, ROW रो भन्छ। त्यस पछाडि 3 मिटर सेटब्याक भन्छ भवनहरू बनाउँदाखेरि। र हामी इन्जिनियरहरूले भेल्युएसन गर्दा पनि त्यो 3 मिटर सेटब्याक पनि कटाएरै पनि गर्छौँ धेरैमा। त्यो भएर हामी धेरै सुरक्षित भएर नै काम गरेको हुन्छौँ। र अब के भने यो लगत कट्टा अब स्केच गर्दै गर्दाखेरि र पुरानो धनी पूर्जाहरू सबै चाहिँ त्यसलाई चाहिँ काटेर नयाँ धनी पूर्जा निक्लिन्छ, त्यसमा क्षेत्रफलहरू पनि चेन्ज भएर आउँछ। र फेरि एकपटक
हो, यही कुरालाई चाहिँ भनेको फेरि रिभ्यालुएसन र दोस्रोचोटि फेरि लाल पूर्जा बनाउनु पर्दा त फुकुवा गर्नु पर्ला। फुकुवा गर्दाखेरि त ब्याङ्कले लोन नतिरी त फुकुवा गर्ने कानुनै हुँदैन रहेछ। त्यही भएर अझ ठुलो क्रोनिक भएर अझै पनि पास आउट नहुने हो कि क्या हो भन्ने कुराको प्रसङ्गले मैले तपाईँलाई जोड्न चाहेँ।
त्यस्तो जटिल समस्या होइन। एकपटक चाहिँ ब्याङ्कसँग सल्लाह गर्नुपर्छ। अब उहाँहरूको नीति नियम यस
मालपोतले गर्ने नै भन्नुभयो, मालपोतले सिडिओ कार्यालयमा बसेर सिडिओ कार्यालय मालपोत नापी र ब्याङ्कर्सहरू बसेरै सल्लाह गर्नुपर्छ अरे।
उहाँहरूको नीति नियम निर्देशनमा के हुन्छ त्यो एउटा पाटो रह्यो। तर मलाई जहाँसम्म लाग्छ, जस्तो एउटा ठुलो किता थियो, हामीले हाइवेहरू सबै घटाएर एउटा क्षेत्रफलको मात्रै मूल्याङ्कन गऱ्यौँ भने अब त्यसको केही पाटो जस्तो लगभग 10% जग्गा चाहिँ हाइवेले खायो भनेदेखि त्यो 10% भन्दा बाहेकको अर्को बाँकी रहेको 90% को चाहिँ भ्यालुएसन गर्दा पनि त्यो ब्याङ्कको भ्यालु चाहिँ लगभग मेन्टेन हुन्छ र पुँजी पुग्छ।
पुँजी चाहिँ पुग्छ दायित्वको लागि, दायित्व बराबरको पुँजी
यस, पुँजी पुग्छ। त्यो भएकोले गर्दा ब्याङ्कले छलफल गर्दाखेरि एउटा निकास निक्लिन्छ नि भन्ने लाग्छ, त्यस्तो जटिल छैन।
ब्याङ्कर्सहरूले पनि त्यो चिज चाहिँ दिनुपर्छ होला।
यस, ब्याङ्कर्सहरूले त्यो चाहिँ छलफल गरेर ब्याङ्कर्सले माथि सिओ साहबलाई भनेर पनि फेरि पुनर्मूल्याङ्कन गराउने हो। पुनर्मूल्याङ्कन गराउँदाखेरि क्षेत्रफल थोरै तलमाथि हुँदा पनि भ्यालुएसन पुग्छ भन्ने नै मलाई चाहिँ लागेको छ। त्यो भएर त्यति धेरै जटिल समस्या यो होइन, किनभने धेरै एरिया पनि छैन, लगभग 500 त्यति धेरै छैन।
3-4 किलोमिटर
जस्तो तपाईँको लभिङ हिलदेखि हरिश्वर काकाको घर भनेको बढीमा 4 किलोमिटर हो। त्यसमा टुँडिखेलदेखि तलतिरको जग्गाहरू त हाइवेको जग्गा एकदम कमै राखिएको छ, टुँडिखेलसम्मको मात्रै हो खासमा। लभिङ हिलदेखि टुँडिखेलसम्मको जग्गा चाहिँ अलिकति प्राइम जग्गाहरू हो। टुँडिखेलदेखि तलतिरको जग्गाहरू ब्याङ्कमा त्यति धेरै छैन नै।
छैन होला,
त्यो भएकोले गर्दा लगभग 50वटा जति चाहिँ जग्गाहरूको केसमा त्यस्तो आउँछ होला। त्यसको समाधान छलफल गरियो भने छ, कुनै समस्या आउनेवाला छैन। त्यसले हाम्रो लगत कट्टालाई रोक्ने अवस्था देख्दिनँ।
रोक्न सक्ने लागत राख्दैन र त्यो मिलाउनु पर्छ र ब्याङ्कर्सले त्यो रजामन्दी दिन्छ।
लगभग दिनुपर्छ उहाँहरूले पनि, किनभने सधैँ यो एउटा क्यान्सर जस्तो चिजलाई बोकेर जबरजस्ती हामीले त एक किसिमले मिलाएरै गरेको अवस्थाहरू छ कि नहुनुभन्दा त
जस यो चिजले पब्लिकहरूलाई प्यानिक बनाउँदैन, किनभने रिभ्यालुएसन गर, पुँजी घट्यो, दायित्व घटा, यो टर्चरहरू खप्नु पऱ्यो भने त फेरि सर्वोच्चै जानुपर्ने हुन्छ।
बनाउँदैन, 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 पर्दैन, पर्दैन, पर्दैन। त्यो खालको अवस्था म देख्दिनँ।
हजुर,
यो हामी लागि पऱ्यौँ भनेदेखि र ब्याङ्क पनि केही ठाउँमा चाहिँ ब्याङ्कले पनि सहयोग गर्नुपर्छ, क्याजुअल हुनुपर्छ, अलिकति सहजीकरण गरिदिनुपर्छ।
क्याजुअल हुनुपर्छ।
यो काम सर्लक्कै सल्टिन्छ, त्यस्तो समस्या हुँदैन।
हजुर, धन्यवाद तपाईँको बोली र विचारको लागि।
Thank you, thank you Birbar sir, thank you.